तल बसेर गरेको थियो त्यति बेला पनि दुई चारजना चाहिँ हुनुहुन्छ, कोही नयाँ पनि हुनुहुन्छ होला। अब यसमा चाहिँ हामीले खासमा गर्न खोजेको के हो त भन्दाखेरि वित्तीय साक्षरता तालिममा योभन्दा अगाडि पनि म दुई के बुझ्नु भएको छ म तपाईँहरूलाई
वित्तीय साक्षरता भनेको वित्तीय अवस्थाको पहिचान, प्रयोग र प्रभावकारी व्यवस्थापन गर्न जान्नु, बुझ्नु अथवा निर्णय लिनु हो। यसभित्र चाहिँ हामी बजेट, त्यस पछाडि बचत, लगानी, ऋणको व्यवस्थापन, वित्तीय निर्णयहरू, ऋणको सदुपयोगिता, बिमा तथा विप्रेषण जस्ता कुराहरू चाहिँ समावेश हुने गर्दछन्। यो वित्तीय साक्षरताले खासमा सर्ट टर्म र लङ टर्म वित्तीय लक्ष्य निर्धारण गर्न सघाउँछ। आम्दानी तथा खर्चको व्यवस्थापन गर्दै बजेट निर्माण गर्न सिकाउँछ। खर्च गर्ने बानीको नियन्त्रण र ट्र्याकिङ गर्न सिकाउँछ। त्यसै गरी आफ्नो व्यक्तिगत वित्तीय क्षमता पत्ता लगाउन वित्तीय साक्षरताले चाहिँ सहयोग गर्ने गर्दछ। आम्दानीका विभिन्न स्रोतहरू पहिचान गर्न सघाउँछ, जस्तो कृषि, व्यवसाय, जागिर, पशुपालन, तरकारी खेती तथा अन्य निष्क्रिय आम्दानीहरू। यस्ता आम्दानीका स्रोतहरू पत्ता लगाउनको लागि वित्तीय साक्षरताले मद्दत गर्छ। त्यसै गरी खर्चको क्याटेगोराइज गर्न मद्दत गर्छ। अत्यावश्यक खर्च कुन, फजुल खर्च कस्तो खालको, त्यसै गरी लग्जरियस खर्चहरू कुन, कहाँ कति आवश्यकता छ भन्ने कुरा पत्ता लगाउनको लागि चाहिँ यसले मद्दत गर्ने गर्छ। त्यसै गरी बजेट तथा खर्च ट्र्याकिङ मार्फत वित्तीय अनुशासन, फाइनान्सियल डिसिप्लिन कायम गर्न यसले चाहिँ मद्दत गर्छ। त्यसै गरी वित्तीय रूपमा साक्षर भएको मान्छेको एउटा नसोचेको अनएक्सपेक्टेड इभेन्टको लागि तयार हुन मद्दत गर्छ। जस्तै जागिरको जब लस हुनु, त्यसै गरी मेडिकल इमर्जेन्सी हुनु र सडन एक्सपेन्सेसहरू, इमर्जेन्सी खर्च गर्नुपर्ने कुराहरूको बारेमा जानकार हुनको लागि चाहिँ वित्तीय साक्षरताले चाहिँ मद्दत गर्छ। त्यसै गरी वित्तीय साक्षरताले वित्तीय सुरक्षा र भविष्यको लक्ष्य प्राप्तिमा सहयोग गर्ने गर्दछ। ऋण तथा उधारोको निर्भरता, डिपेन्डेन्सीलाई घटाउँछ। लगानीका क्षेत्रहरू पहिचान गर्न मद्दत गर्छ, जस्तो कि बचत खातामा अब सेभिङ गर्ने, त्यसै गरी फिक्स्ड डिपोजिटको कुरा, स्टक मार्केटको कुरा, म्युचुअल फन्ड्सको कुरा, रियल इस्टेटको कुरा, बन्ड जस्ता यो लगानीका क्षेत्रहरू पहिचान गर्नको लागि मद्दत गर्छ। लगानी जोखिम कम, रिड्युस गर्न यसले मद्दत गर्छ। त्यसै गरी कम्पाउन्डिङ इन्ट्रेस्टको बारेमा बुझ्नको लागि मद्दत गर्छ र सम्पत्तिलाई चाहिँ कसरी ग्रो गर्न सकिन्छ भन्ने बारेमा बुझ्न सहयोग गर्दछ।
भएको छैन, बुझ्नु भएको छैन होइन। त्यस्तो मान्छेलाई चाहिँ हामीले सहकारीको बारेमा अब बुझाउनु पर्छ। हामी बुझिसकेपछि उहाँलाई बुझाउन सक्यौँ भनेपछि भोलिको दिनमा सहकारीको एउटा चाहिँ व्यवसाय पनि वृद्धि हुने सम्भावना हुने भएको कारणले सहकारीको परिभाषामा चाहिँ सरसर्ती यहाँ चाहिँ लेखिएको छ है। सहकारी देवालय हो जहाँ जात, धर्म, लिङ्ग, भाषा, वर्ण, विचार, आर्थिक अवस्था आदि भेदभाव बिना प्रवेश गर्न सकिन्छ। यो भन्न सकिँदैन। यसले चाहिँ के भन्यो त भन्दाखेरि सहकारीमा आबद्ध हुनको लागि कुनै पनि भाषा, कुनै पनि धर्म, कुनै पनि लिङ्ग, महिला पुरुष, त्यस पछाडि जात जाति भनेर चाहिँ छुट्याइँदैन भन्न खोजेको। यहाँ छुट्याइन्छ त? छुट्याइँदैन। हो, त्यस्तो ठाउँलाई चाहिँ हामीले के भन्छौँ त? सहकारी भन्छौँ। कुनै पनि मान्छे आर्थिक अवस्थाको कोही गरिब छ कोही धनी छ भनेर चाहिँ यो सहकारीमा आबद्ध हुन पाइँदैन भन्ने कुरा चाहिँ हुँदैन भन्ने कुरा बुझ्नु पर्यो है हामीले। अर्को कुरा चाहिँ यसले के भन्यो त भन्दाखेरि सहकारी भनेको देवालय हो भन्छ क्या। देवालय भनेको बुझिन्छ? मन्दिर भन्छ कि एकदम है। मन्दिर त सबैलाई एक्सेस हुनुपर्छ नि, हो कि होइन? हुन त काहीँ काहीँ अझै पनि छुवाछुतको कारणले चाहिँ कोही कोही त्यहाँ जान नपाउने कन्डिसन पनि अझै पनि काहीँ काहीँ देखिन्छ होइन। तर अहिलेको जमानामा चाहिँ अहिले मन्दिर भनेको सबैको लागि चाहिँ एउटा सबैको लागि चाहिँ एक्सेस हुने होइन, सबैलाई चाहिँ त्यहाँ बस्न पाउने, पूजा गर्न पाउने भएको कारणले सहकारीलाई मन्दिरको रूपमा चाहिँ हामी लिन पर्छ भन्न खोजेको है। यो मन्दिरको केस फेरि अब हिन्दू धर्मले चाहिँ मन्दिर मान्ला सहकारीलाई होइन, त्यस पछाडि क्रिस्चियन धर्मले चाहिँ चर्च मान्न सक्ला, त्यसै गरी मुस्लिम धर्म मान्ने मान्छेले चाहिँ तपाईँहरूको के हुन्छ मुस्लिम धर्मको मस्जिद मान्न सक्ला होइन। त्यसै गरी अब बुद्ध धर्म मान्ने मान्छेले चाहिँ उहाँहरूको गुम्बा भन्ने हुन्छ। हो, त्यस्तो एउटा थलो हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो कि जहाँ चाहिँ हामी सहकारीमा कुनै पनि किसिमको विभेद गरिँदैन, कुनै पनि मान्छेलाई गरिब धनी भनेर चाहिँ छुट्याइँदैन, कुनै पनि मान्छेलाई चाहिँ यो जात ऊ जातको भनेर छुट्याइँदैन। त्यस्तो भएको कारणले चाहिँ सहकारीलाई एउटा मन्दिरको रूपमा, देवालयको रूपमा चाहिँ हामीले पुज्ने थलोको रूपमा चाहिँ लिन्छौँ। त्यस्तो खालको चाहिँ स्थान हो भन्ने कुरा चाहिँ हामीले बुझाउन सक्नु पर्यो है। एउटा परिभाषा
हामीले पैसा चलन गरिरहेछौँ, यसरी हामीले ऋण तिर्नुपर्छ, ल्याएर त्यो पैसा खर्च गर्न हुन्न यताउता भनेर त्यो भन्नु।
तपाईँहरूले अलिअलि देख्नुहोला, मसिनो अक्षरले लेखिएको छ, म यहाँबाट पढेर तपाईँहरूले सुनाइदिन्छु है। अबदेखि छोराछोरीले पनि सोधिहाल्यो भनेपछि कमसेकम भन्न सक्नु पर्यो, श्रीमानले सोधिहाल्यो भने पनि भन्न सक्नु पर्यो। नजिक किन पठाउँछौँ स्कुल? पढ्न पठाइन्छ नि होइन, केही कुरा सिकोस् भनेर त पठाउँछौँ हामीले, हो कि होइन? हो कि होइन? हो है। अब के कुरा सिक्नको लागि पठाइन्छ त भन्दाखेरि चाहिँ त्यहाँ अब त्यस्तै गरी सहकारी पनि एउटा स्कुल जस्तै हो, विद्यालय हो भन्छ क्या। सहकारीलाई विद्यालय किन मानिन्छ त भन्दाखेरि यसको छुट्टै आफ्नै सिद्धान्त हुन्छ, आफ्नै मूल्य मान्यता हुन्छ होइन। त्यो मूल्य मान्यतामा चल्ने अनि सदस्यहरूलाई चाहिँ सिक्ने र सिकाउने थलोको रूपमा चाहिँ भइरहेको छ। यो ट्रेनिङ तपाईँले यदि सहकारी नभएको भए आज हामी यहाँ आउनु पाउँथ्यौँ? पाउँदथ्यौँ। त्यसै गरी चाहिँ अब तपाईँहरूको साधारण सभामा उपस्थित हुनु पाउनुहुन्छ, साधारण सभामा बस्नुहुन्छ, त्यो हिसाबले पनि सहकारी एउटा विद्यालय भयो जहाँ तपाईँहरूको सिक्ने र सिकाउने काम गरिन्छ के। त्यसै गरी अब यो तालिममा पनि तपाईँहरूले जानेको कुरा चाहिँ हामीलाई सेयरिङ गर्नुहुन्छ, हामीले जानेको कुरा तपाईँहरूले सेयरिङ गर्छौँ। हो, त्यो भएको कारणले चाहिँ सहकारीलाई विद्यालयको रूपमा चाहिँ परिभाषित गर्न सकिन्छ। सहकारी भनेको एउटा स्कुल जस्तै हो जहाँ हामीले पढ्ने, पढाउने, सिक्ने, सिकाउने काम गर्छौँ भन्ने कुरा चाहिँ भन्न सक्नु पर्यो। अर्को सहकारी समुदायको बैङ्क हो भन्छ। समुदायको बैङ्क भनेको त बुझिन्छ नि होइन। समुदायको बैङ्क भनेको गाउँको मान्छेहरू चाहिँ अलिअलि दुई चार पैसा लगानी गरेर बनाएको एउटा ब्याङ्क भनेर चाहिँ बुझ्नु पर्यो। जस्तो कि त सेवा लिनको लागि चाहिँ एउटा चाहिँ भयो त्यो ब्याङ्क होइन, तर हाम्रो आफ्नो ब्याङ्क चाहिँ होइन के त्यो, हो त? आफ्नो लगानी छ कि छैन? छैन। तर यो संस्थामा के हुन्छ, सबैजनाको चाहिँ थोपा थोपा लगानी भएर चाहिँ यो संस्था अहिले यहाँसम्म पुगेको छ कि। त्यो भएको कारणले चाहिँ हामीले सहकारीलाई समुदायको ब्याङ्क किन भन्छौँ त भन्दाखेरि हाम्रो यही गाउँठाउँको मान्छेहरू चाहिँ दुई चार पैसा मिलेर दुई चार पैसा लगानी गरेर चाहिँ बनाएको सङ्गठन संस्था भएको कारणले चाहिँ सहकारीलाई एउटा समुदायको ब्याङ्कको रूपमा चाहिँ हामीले परिभाषित गर्न सक्छौँ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। सहकारीलाई चाहिँ हामीले घरको रूपमा पनि परिभाषित, घरको रूपमा चाहिँ हामीले परिभाषित गर्न सक्छौँ, जहाँ प्रत्येक महत्त्वपूर्ण निर्णय प्रक्रियामा हरेक सदस्यको सहभागिता सुनिश्चित गरिन्छ। घरमा जसरी एउटा कुनै निर्णय गर्न पर्यो होइन, छोराछोरीलाई चाहिँ मानौ पढ्नको लागि विदेश पठाउनु पर्यो भनेपछि छोराको मात्रै निर्णयले काम चल्छ त? चल्दैन नि होइन। उसले चाहिँ बुवासँग चाहिँ सहमति लिन पर्यो होइन, सक्छ कि सक्दैन, आर्थिक अवस्था के गर्छ, त्यो छलफल त गरिन्छ नि। हो, त्यस्तै गरी सहकारीमा पनि हामीले के गर्छौँ त भन्दाखेरि तपाईँहरूलाई आवश्यकता परेको चिजहरू के हुन् होइन, अब हामी अर्को आर्थिक वर्षमा चाहिँ के गर्ने भनेर चाहिँ साधारण सभामा जुन पारित गर्छौँ नि, हो त्यो चाहिँ हाम्रो सबैजनाको समान सहभागिता हुने भएको कारणले सहकारीलाई एउटा घर जस्तै पनि मान्न सकिन्छ, घरको रूपमा पनि हामीले चाहिँ मान्छौँ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। अनि अर्को सहकारी अस्पताल हो, जहाँ प्रत्येक सदस्यलाई बिरामीलाई झैँ माया, सद्भाव र स्नेहपूर्वक रेखदेख गरिन्छ। अर्को सहकारीलाई चाहिँ हामीले कसरी परिभाषित गर्न सकिन्छ त भन्दाखेरि अस्पतालको रूपमा पनि हामी सहकारीलाई चाहिँ परिभाषित गर्न सक्छौँ। दुःख सुख पर्दाखेरि सहकारी भन्छ नि होइन, त्यही त हो है। एउटा अस्पतालमा चाहिँ बिरामीलाई जुन खालको माया ममता दिइन्छ होइन, यहाँ पनि सदस्यले चाहिँ त्यही खालको माया ममता र सद्भाव दिइन्छ। त्यो भएको कारणले सहकारीलाई अस्पतालको रूपमा पनि परिभाषित गर्न सकिन्छ। अनि अर्को सहकारी सामुदायिक क्लब हो भन्छ। क्लब भनेको त बुझिन्छ नि होइन, लेनदेनको काम हुन्छ एकदम है, लेनदेनको काम हुन्छ है। बजारमा के हुन्छ, लेनदेन त हुन्छ नि होइन। बजार किन भएको थाहा छ? लेनदेन भएर त हो नि। हेर्नुहोस् न, हामी केही सामान किन्न पर्यो भनेपछि त्यहाँ पैसा दिन्छौँ, सामान लिन्छौँ। हो, त्यो खरिद बिक्री हुने काम जहाँ हुन्छ त्यसलाई चाहिँ एउटा बजारको रूपमा परिभाषित गर्ने भएको कारणले सहकारीमा पनि के हुन्छ त, पैसाको लेनदेन हुन्छ के। जुन तपाईँहरूले बचत गर्नु भएको छ नि, बचत भनेको के हो, पैसा बेचेको हो सहकारीलाई, हो कि होइन? पैसा बेचे बापत तपाईँले के पाउनुहुन्छ, ब्याज पाउनुहुन्छ बचतमा होइन। अनि तपाईँहरूलाई ऋण आवश्यकता पर्यो भनेपछि फेरि सहकारीबाट लिनुहुन्छ क्या। हो, त्यो लिनु भनेको के हो त, भोलिको दिनमा चाहिँ मैले फेरि कमाएर तिर्छु भनेर चाहिँ लिनु भएको हुन्छ।
अनि सहकारीले चाहिँ आवश्यकता पर्दा तपाईँहरूलाई दिने भयो होइन, तपाईँहरूको आफ्नो बचत चाहिँ सहकारीलाई ब्याज कमाउनको लागि चाहिँ दिने भएको कारणले यो पैसाको लेनदेन हुने भएको कारणले सहकारीलाई एउटा छिमेकको बजारको रूपमा पनि परिभाषित गर्न सकिन्छ। यो एउटा पैसाको सन्दर्भमा भयो होइन। अर्को सहकारीलाई छिमेकको बजार पनि किन भनिन्छ त भन्दाखेरि हामी चाहिँ अलिक ठुल्ठुलो सहकारीहरू आफ्नै खालको छुट्टै सहकारी पसल सञ्चालन गरिरहेका हुन्छन् होइन, सहकारी उद्योग चलाइरहेको हुन्छ, दुग्ध उद्योगहरू चलाइरहेको हुन सक्छन् होइन, अरू विभिन्न किसिमको चाहिँ उद्योगहरू चलाउँछन्। त्यो भएको कारणले चाहिँ सहकारीले एउटा के भन्छौँ त बजारको रूपमा पनि परिभाषित गर्न सक्छौँ भन्ने कुरा चाहिँ यो सहकारीको सातवटा परिभाषा चाहिँ मैले सामान्य तरिकाले अलिअलि तपाईँहरूले चाहिँ बुझाउन खोजेको मात्रै हो है एउटा होइन। त्यस पछाडि सहकारी एउटा स्कुल जस्तै हो, विद्यालय जस्तै हो, जहाँ हामी केही कुराहरू सिक्न, केही कुरा सिक्न र सिकाउन पाउने भएको कारणले सहकारीलाई स्कुलको रूपमा पनि परिभाषित गर्न सकियो। त्यसै गरी सहकारी एउटा समुदायको ब्याङ्क भइहाल्यो। यो हाम्रो आफ्नै लगानीले चाहिँ बनेको भएको कारणले चाहिँ सहकारीलाई हामी समुदायको ब्याङ्कको रूपमा परिभाषित गर्छौँ। त्यस पछाडि सहकारी घर जस्तै हो एउटा, जसरी घरमा कुनै एउटा निर्णय लिँदाखेरि चाहिँ सबै सदस्यहरूको समान सहभागिता हुन्छ, यहाँ पनि सहकारीमा कुनै खालको निर्णय गर्दाखेरि चाहिँ सबै सदस्यहरूको चाहिँ समान सहभागिता हुने भएको कारणले सहकारीलाई घरको रूपमा पनि हामी मान्ने गर्छौँ। त्यसै गरी अर्को सहकारीलाई अस्पतालको रूपमा पनि हेर्छौँ। अस्पतालको रूपमा भनेको दुःख सुख पर्दाखेरि चाहिँ सहकारीले साथ दिने भएको कारणले सहकारीलाई अस्पतालको रूपमा पनि परिभाषित गरिन्छ। त्यसै गरी अर्को सहकारी एउटा समुदायको क्लब हो, जहाँ हामी सबै सदस्यहरूको मेहनत प्रयास लाग्ने भएको कारणले चाहिँ एउटा सहकारीलाई एउटा सामुदायिक क्लबको रूपमा पनि परिभाषित गर्छौँ। त्यसै गरी अर्को समुदायको छिमेकको बजार, मतलब यहाँ चाहिँ पैसाको लेनदेन हुने, त्यसै गरी उद्योग सञ्चालन भएको छ भनेपछि वस्तुहरूको पनि लेनदेन हुने भएको कारणले चाहिँ हामी सहकारीलाई छिमेकको बजार पनि भन्छौँ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। ठिक छ, भन्दा भइसक्छ। उनीहरूलाई त क्यास राख्न हुँदैन, क्यास त अनसेक्योर छ नि होइन। गोजीमा क्यास भयो भनेपछि त चोरी हुन सक्ला या त केही हुन सक्ला, ब्याज पनि नआउला। त्यस पछाडि चाहिँ पसल चलाइरहेको मान्छे, एउटा व्यापार चलाइरहेको मान्छेले घरमा क्यास त पक्कै राख्दैन होला, या त घर बोक्नु पर्ला या त कहीँ लानुपर्छ। त्यो अनसेक्योर हुन्छ भनेपछि ब्याङ्क बन्द भइसकेपछिको ट्रान्जेक्सन चाहिँ अहिले ल है मलाई क्युआर गरिदिनुहोस् भन्छ कि धेरैजनाले। अब तपाईँहरू जानुभयो मार्केटमा, साँझो भइसकेको थियो, उसले क्यासै लिन मन गरिरहेको थियो भनेको पैसा भुक्तानी गर्ने एउटा साधन भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। केही कुरा किन्यो, त्यो किने बापतको पैसा क्यास तिर्न परेन कि, क्यास त क्यासै हो जाने होइन, तर माध्यमबाट चाहिँ हामीले चाहिँ जाने भएको कारणले यो क्युआर कोडको बारेमा चाहिँ अलिअलि बुझ्नु पर्यो होइन। अब यो मोबाइल ब्याङ्किङको कुरा है, मोबाइल ब्याङ्किङको कुरा अब भोलिको दिनमा सहकारीले पनि ल्याउँछ, पक्कै ल्याउँछ है, त्यो जानै पर्छ होइन। धेरैवटा सहकारीले त ल्याइसकेका छ। अहिले यो मोबाइल ब्याङ्किङ चलाइरहेको भनेको ब्याङ्कमा खाता भएको मान्छेले मात्रै चलाउनु भएको छ होला हो, त्यही हो है, अरू मान्छेले चलाउन मिल्दैन। अब भोलिको दिनमा सहकारीले ल्यायो भनेपछि हामीले चलाउने किन चलाउने त, चलाउने एकदम चलाउनै पर्छ है। जस्तो कि तपाईँहरूलाई ब्याज बुझाउन आउनु पर्यो भनेपछि ऊ त्यहाँ बारीबाट चाहिँ हिँड्दै हिँड्दै आउन त टाइम लाग्छ होला नि होइन, अटो भाडा लाग्छ होला नि त, कि लाग्दैन? कि लाग्दैन? त्यही त हो। त्यो समयको बचत गर्नको लागि है, समयको बचत गर्नको लागि भोलिको दिनमा सहकारीले चाहिँ यो मोबाइल ब्याङ्किङ सुविधा आयो है भनेपछि तपाईँहरूको खाता हुन्छ, समयको पनि बचत भयो, चोर्ने डर पनि भएन, आगो लाग्ला भने पनि डर भएन, बस एक क्लिकमा ड्याङडुङ भयो कि काम। अब यो मोबाइल ब्याङ्किङ र क्युआर कोडको कुरा चाहिँ हामी अबको दिनमा तपाईँहरूको चाहिँ आज नहोला भोलि नहोला तर पर्सिदेखि अवश्य हुन्छ, सबै सहकारीमा लागू भयो भनेपछि तपाईँहरूको मानव चाहिँ मोबाइल ब्याङ्किङ चलाउन आएन भनेपछि त फेरि क्यास बोक्नै पर्छ। त्यो पैसा सुरक्षित गर्नको लागि र समय बचत गर्नको लागि यो खालको साधनहरू चाहिँ प्रयोग अब चाहिँ हामीले गर्न जान्न पर्छ भन्नु खोजेको है। अब यो साधन प्रयोग गर्दाखेरि सजिलो मात्रै छ, फेरि जोखिम पनि एकदमै छ यसमा है। जोखिम पनि त टिभी सेयर नगर्नु भनेर टिभीमा देख्नुहुन्छ होला तपाईँहरूले होइन, मोबाइलमा फेसबुकमा भनिरहेको हुन्छ, युट्युबमा भनिरहेको हुन्छ, जहाँसुकै भनिरहेको हुन्छ कि ओटिपी भनेको चाहिँ अरू कसैले हामीले दिनु हुँदैन भन्छ क्या। भनेको चाहिँ एकदम सेक्युर राख्ने चिज हो। त्यो ओटिपीहरू चाहिँ आफ्नै मान्छे भनेर चाहिँ उसले मागिरहेको हुन्छ क्या। मोबाइलमा अहिलेको जमाना कस्तो आइसकेको छ भनेपछि तपाईँहरूको फेस मेरो फेसमा हालेर चाहिँ मैले काम गर्न सक्छु कि, यति मात्रै काटेर यहाँ राख्न सक्यो भने त मिलेन, मिलिहाल्छ नि होइन। तपाईँहरूको फेस त हामी जहाँ कहीँबाट लिन सक्छौँ, फेसबुक चलाइरहेको छ, फेसबुकबाट काटेर लिन सकिएन, मजाले सक्यो। अब कस्तो कस्तो केस पनि हुन्छ भनेपछि जस्तो कि म्यासेन्जर त चलाइराख्नु भएको छ नि धेरैजनाले होइन, म्यासेन्जर चलाइराख्नु भएको छ, अब श्रीमानसँग मानव कहीँ बाहिर हुनुहुन्छ, श्रीमानसँग कुरा भइरहेछ, ठिक छ। अब त्यहाँ श्रीमानको मानव कुनै कारणवश ह्याक भयो, ह्याक त हुनसक्छ नि होइन, उहाँको केही भएर चाहिँ ह्याक भयो, जोखिम पनि छ है भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो भन्नु खोजेको है। ल अब आफूले जानेको छैन भनेपछि जानेको छोराछोरीसँग त गराउन सकिन्छ नि, सकिन्छ कि सकिँदैन? छोराछोरीलाई विश्वास नगरे त पक्कै होइन होला, मजाले उसले पैसा चोर्यो भने आफ्नै लागि चोर्ला, कहीँ जाँदैन। तर बाहिरको मान्छे है, जस्तो कि कहीँ मार्केट जानुभएको थियो, बजार जानुभएको थियो, आफूलाई गर्न आएन, अर्को मान्छेलाई हातमा थमाइदिनु भयो भने फेरि सकिन्छ हो। त्यो भएको कारणले चाहिँ हामीले कमसेकम त्यो खालको एकदमै है औषधि उपचार गर्नको लागि पनि बचतै गर्नु पर्दो रहेछ। ल हजुरले भन्नु।
आफ्नो स्वास्थ्य राम्रो पछि बच्चा बच्चीहरूलाई पढाउन नसके बेला
गुड है, ल नयाँ नयाँ आइरहेछ है। छोराछोरी पढाउनको लागि पनि बचत चाहियो। ल हजुरले भन्नुभयो।
भोलिका दिन
आउँछ कि
सहज होस् भनेर बचत गर्ने।
भोलिको दिन भविष्य चाहिँ सजिलैसँग चलोस् भनेर बचत गर्नुभएको छ। म्याडम हजुरले?
सबैले भनेको भित्रै पऱ्यो त मेरो त।
नै यता लाइन बाई लाइन आउँछ, सबैको पालो आउँछ, एउटा एउटा सोचिराख्नु पर्यो है, नत्र त किन बचत गर्ने भन्छु क्या म त। कत्रो टाउको दुखाइ हुन्छ नि कहिले काहीँ, हुँदैन? समूह आएछ बा आज बैठक छ,
भविष्यमा जीवन
बचत गर्ने पैसा पनि हुन्न सर कहिले त।
गोजीमा 1 रुपियाँ हुँदैन, फटी फटी हुन्छ क्या। मेरो मम्मीको कन्डिसन देखाएको छु मैले, अहिले त नहोला होइन, हामी पढ्दाखेरि चाहिँ अब सिचुएसन देखेकै हामीले बुझेकै हो होइन। समूह आउँथ्यो, हो नयाँ कुरा आयो नि त, आउँदैन, बचत गर्ने बानी बस्छ क्या होइन, बानी बसाउनलाई पनि गरे हो नि त है। ल हजुरले भन्नुभयो।
बानी बसाउनु आज भोलिबाट
बुढेसकालको सहारा बचत गऱ्यो भने हामीले त्यो निकालेर आफ्नो सकिन्छ।
म्याडम हजुरको पालो आउँछ है, आउँछ अहिले।
औषधि गर्ने ठिकै।
हजुरले के भन्नुभयो? बुढेसकालको साथ एकदमै।
बुढेसकालको सहारा बचत गऱ्यो भने हामीले निकाल्न सक्छौँ नि।
ल हजुरले?
दुर्घटना पर्दा केही रोगले च्याप्दा
गुड है, नयाँ कुरा, दुर्घटना अप्ठ्यारो सप्ठ्यारो पर्दाखेरि सजिलो होस् भन्नको लागि। म्याडम हजुरले?
मरेपछि दान पुण्य गर्ने।
यो त नयाँ कुरा आयो नि त, हो त होइन?
गरेर राम्रो स्वर्गवास नहोस् भनेर।
हो त, अनि मरिसकेपछि त सधैँ संस्कार त छ नि हाम्रो होइन, सम्पत्ति जोड्नको लागि पनि बचत गर्नुपर्छ भन्ने कुरा है।
भनेको कुरो चाहिँ अब सबैभन्दा अब छोराछोरी बुढाबुढी बुढासित माग्नभन्दा आफूले बचत गरेको धेरै राम्रो हो, आफूलाई साथ दिने पछि भनेर त्यही आउँछ मलाई त।
एकदम एकदम ल म्याडम हजुर फेरि गाह्रो हुन सक्थ्यो होइन, काम त गरिरहेको छ, बचतले नै काम गरेको है। ल
अब कहिले आफूसँग नभए बेला पनि छ है, मेरो जम्मा गरेको पैसा छ, यसले मलाई काम दिन्छ, दिने बेला त्यो पैसाले काम दिने भयो।
ओके, म्याडम दिनुहुन्छ नि यहाँ सरकारीमा होइन, त्यो किन गर्नु भएको छ भनेको मैले
आफ्नो दुःख परेको बेला चाहिन्छ
दुःख परेको बेला चाहिन्छ भनेको है। हजुरको भविष्यको लागि चाहिन्छ भनेर बचत गरिराख्नु भएको छ। ल मेन कुरै आएन कि को लागि सुरुमा के हुनुपर्छ? आम्दानी। आम्दानी भइसकेपछि पहिला बचत गर्नुपर्छ है। पैसा भएपछि त बचत गर्ने, नत्र गरिन्छ? गरिँदैन। आम्दानी हुन्छ, आम्दानी गरिसकेपछि जति आम्दानी हुन्छ त्यसको गर्न पर्ने बचत, जति गर्न आफूलाई चाहिँ क्षमता छ, जति गर्न सक्नुहुन्छ त्यति चाहिँ पहिला बचत गर्ने होइन। अनि त्यस पछाडि बचेको पैसाले चाहिँ खर्च गर्न लाग्नुभयो भनेपछि मान्छेको बचत हुन्छ, नत्र पैसा बचत हुँदैन। हुन्छ त? जस्तो कि आम्दानी भयो, अब सुरु गरौँ है। यो 1000 रुपियाँ मध्ये तपाईँहरूले चाहिँ बचत गर्नु भएन, ठिक छ? आज पैसा आयो, अब खर्च गर्न सुरु गर्नुभयो, यो पैसा रहन्छ कि रहँदैन? रहन्छ कि रहँदैन? आज छोराछोरीको खाजा किनिदिनु भयो ल 520 रुपियाँको, भोलि पनि स्कुल जानुपर्छ 20 रुपियाँको किनिदिनुहुन्छ, पर्सि पनि गर्नुहुन्छ 20 रुपियाँ गर्दै गर्दै जानुहुन्छ। एक दिन छोराछोरीको ड्रेस किन्नु पर्यो, अर्को दिन मासु किन्न पर्यो, अर्को दिन के के गर्नु पर्यो, अनि यो 1000 रुपियाँ बच्छ त? बच्दैन। अनि हामी बचत गर्न सक्छौँ? सक्दैनौँ। हामीले चाहिँ के गर्नु पर्यो यहाँनिर त भन्दाखेरि पहिला चाहिँ यो पैसा आउन बित्तिकै, यो 1000 रुपियाँ गोजीमा पर्न बित्तिकै कति रुपियाँ बचत गर्नुहुन्छ? 200 रुपियाँ। ल 200 रुपियाँ पहिला छुट्याइहाल्नु पर्यो के रुपियाँ के अरूको ल्याएर चाहिँ कहाँ 200 रुपियाँ गर्न पाइन्छ? अघि नै कति आएको थियो बचत गर्नुपर्ने, कम्तीमा 10% भनेको है।
3000।
अब 3000, अब 3000 त नभनौँ, 1000 रुपियाँ कम्तीमा कमसेकम 500 त जोगाउनु पर्छ, ठिक छ?
3000।
500 रुपियाँ चाहिँ यसलाई बचतको रूपमा सहकारीमा आएर राखिहाल्नुभयो, ठिक छ, बचत गर्नुभयो।
राखिदिने है।
अब उसँग कति बच्यो? 500 रुपियाँ बच्यो नि होइन। अब हेर्नुहोस् यहाँनिर फाइदा के हुन्छ त भन्दाखेरि यदि यो 1000 रुपियाँ खर्च गर्न सुरु गर्नुहुन्थ्यो भने सबै खर्च हुन्थ्यो, खर्च पनि हुन्थ्यो, पैसा जोगिन्थ्यो कि जोगिन्थेन? बचत हुँदैन थियो। तर यसले के गर्यो त भन्दाखेरि दुईटा फाइदा गर्यो के, 500 रुपियाँ त खातामा राखिसक्नु भयो नि होइन, हो। अब बच्यो कति? 500 रुपियाँ मात्रै बचिरहेछ। अब मान्छेले के गर्छ त भन्दाखेरि पैसा भएन भनेपछि खर्च गरौँ भने खर्च गर्न मिल्छ?
मिल्दैन, केही पनि हुँदैन, मिल्दैन।
मिल्दैन नि त होइन, मिल्दै मिल्दैन के। अब यो बचत निकाल्न जाउँ कहाँ सहकारी जानुपर्छ, झन्झट लाग्छ होइन। हेर्नुहोस् त, यसले पैसा पनि जोगाइदियो, खर्च पनि टर्ने चाहिँ विकास गर्यो। पहिला चाहिँ जति जोगाइन्छ धेरै बचत गर्ने होइन। अर्को 11औँ वर्षमा आएर चाहिँ एकैचोटि अलिक ठुलो बिरामी भएर चाहिँ उसको सबै पैसा के हुन्छ त रित्तिन सक्छ। अब यो रित्तियो भनेपछि त बचतको केही अर्थ रह्यो त? हामी त बुढेसकालको लागि भनिरहेछौँ नि त होइन। जवानीमा 11-12 वर्षमा चाहिँ यस्तो अवस्था आइदियो भनेपछि त बुढेसकालको लागि बच्यो? बचेन। हो, यसको लागि चाहिँ हामीले के गर्नुपर्छ त यो अवस्थाबाट बच्नको लागि सुरुमा चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि तपाईँको निड्स भन्छ कि यो 50% भनेको आवश्यकता, आवश्यकता भनेको अत्यावश्यक चिजहरू के, बुझ्नुहुन्छ नि होइन। 50% रकम चाहिँ हामी अत्यावश्यक चिजको लागि बचत गर्नुपर्छ। यसको मतलब जस्तो कि कुनै एकजना सदस्यले महिनामा 1500 रुपियाँ बचत गर्छ भनेपछि 1500को 50% गर्दाखेरि कति आयो? 750, 750 रुपियाँ। 750 रुपियाँ चाहिँ उसले के गर्नु पर्यो? अत्यावश्यक खर्चको लागि। अत्यावश्यक खर्चको लागि भनेको चाहिँ जस्तो कि अब यो महिना यातायात, बिमा, त्यस पछाडि चाहिँ घर भाडा यताउता तिर्नुपर्ने हुनसक्छ नि त, गर्नै पर्ने खर्चहरू के, खाना खानै पर्छ नि मान्छेलाई होइन, नुन चामल किन्नै पर्छ नि होइन। हो, त्यसको लागि चाहिँ 50% बचत छुट्याउनु पर्यो, ठिक छ। अनि यो भनेको के त भन्दाखेरि आवश्यकता पर्दाखेरि यो पैसा चाहिँ निकाल्न सक्ने खालको चाहिँ हुनु पर्यो क्या। यो आवश्यकता पर्दाखेरि होइन, यो भनेको कति 750 रुपियाँ चाहिँ लागि यति आफ्नो अत्यावश्यक चिज खरिद गर्नको लागि बचत गरे। त्यस पछाडि यति एउटा गर्नुभयो। अर्को बचत चाहिँ के को लागि गर्नुपर्छ त भन्दाखेरि मान्छेलाई के गर्नुपर्छ, यताउता चाहिन्छ नि होइन, चाहिन्छ कि चाहिँदैन? हेर्नु है, मैले यहाँ चाहिँ के भनेको छ, entertainment, dining out, shopping, hobbies भनेको छ। यो भनेको सपिङ गर्नको लागि, रमाइलो गर्नको लागि, भोजभतेर गर्नको लागि भनेर चाहिँ हामीले कति पर्सेन्ट आफ्नो बचतको 30% इच्छाएको चिजमा के मन लाग्यो गर्नुपर्छ नि मान्छेलाई होइन, पछि पछि मात्रै कति होइन। अर्को चाहिँ इमर्जेन्सीको लागि, यति कुरा चाहिँ बुझ्न सक्यौँ। इमर्जेन्सीको लागि अलिकति छुट्याउनु पर्यो, छुट्टै खातामा राख्नु पर्यो होइन। अब इच्छाएको चिज खर्च गर्नको लागि व्यक्तिगत बचतमा राख्नु पर्यो। अनि बुढेसकालको सहाराको लागि चाहिँ हामीले समूह बचतमा चाहिँ अलिकति बचत राख्यौँ भनेपछि अनि बल्ल मान्छेको बचत हुन्छ, नत्र हुँदैन भन्छ है।
एउटा ब्रोइलर होइन, जस्तो यिनी सामान अलग अलग भए, जस्तै यिनको हामीले सँगै राख्दा ठिक हुन्छ कि अलग अलग राख्दा ठिक हुन्छ त के? यो जस्तै व्यापारमा पैसाको लागि जस्तो सामान बिक्री भयो, सामान त फरक भयो होइन, त्यो बचत गर्नको लागि अब जस्तै अब इक्जाम्पलको अब ब्रोइलर काट मासु भनौँ होइन, त्यहाँदेखि अरू सामानको यो पैसा कसरी राख्दाखेरि राम्रो बचत हुन्छ त यो पनि सिकाइदिनु त हामीलाई।
अब त्यो त अब ठ्याक्कै तपाईँको अब छुट्टा छुट्टै कारोबार राख्नुभयो भनेपछि त एकदमै राम्रो होला होइन। कुनमा त कति कमाइ हुन्छ कति बचत गर्ला भनेपछि त्यो तपाईँहरूको आफ्नो हिसाबले हो होइन। मैले यति बचत गर्न सकिन्छ भनेर त भन्न सक्दैन, त्यो तपाईँहरूको एकै किसिमको बचत गर्न भएन भन्न खोजेको है। जस्तो कि तपाईँहरूले चाहिँ 20-30% मैले इमर्जेन्सीको लागि छुट्याउँछु भन्न सक्नुभयो होइन, 10% चाहिँ अब यो इच्छाएको चिजको लागि, यता चाहिँ आवश्यकताको कुरालाई चाहिँ आवश्यकता टार्नको लागि चाहिँ 60% राख्छु भन्न पनि पाइयो। तर।